ल आज चाहिँ यति काम हुँदैछ, रेडी गरिरहेको छु। आज भने चाहिँ पारी दार्जिलिङतिर चाहिँ अलिअलि घाम लागेको देख्दैछ है, हाम्रोतिरबाट चाहिँ दार्जिलिङ बजारहरू पनि देख्दैछ है। चाहिँ यस्तो पाराले।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो भिडियो नमस्ते।
नमस्ते। आज चाहिँ बिहान बिहान अलिकति मजाको भइरहेको छ, खुल्ला एकदमै। ल हाम्रो घरमा चाहिँ सबैजना उठेर पनि मैले सबै काम सकिसकेर नि अब गाई पनि दुहेर पनि जरमा दुध हालिसकेको छु है। अब चाहिँ लिएर जाने। आज भने चाहिँ बिहान बिहान चाहिँ पानी परेको छैन हाम्रोतिर चाहिँ, राम्रै छ भनौँ न, अलिकति खुल्लै भइरहेको छ मौसम चाहिँ। ल लागेँ म चाहिँ बिहानको ड्युटी अब। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि म चाहिँ बिहानको ड्युटी लागेँ र रन्जु चाहिँ आएको छैन। अब रन्जु चाहिँ अहिले शुक्रबार फ्राइडेहरू मात्रै आइपुग्छ होला है। र एकदम अब कामको चाहिँ हतार हतारै छ मलाई अहिले चाहिँ, किनभने सबै काम गर्नुपर्छ। र आज चाहिँ फेरि बाबा पनि बिमार हुनुभएको छ है। बाबा पनि अब डक्टर देखाउनु जाने भन्नुहुँदै थियो हस्पिटल। बाबाको चाहिँ अलिकति घाँटीमा घाउ प्रब्लम भएछ नि त, त्यसले गर्दाखेरि चाहिँ डक्टर देखाउनु जान्छु भन्नुहुँदै थियो। र आज चाहिँ अब नानीहरू स्कुल के गर्दाखेरि चाहिँ अब निकै टाइम लाग्छ होला मेरो चाहिँ है। ल ड्युटी लागेको छ अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज चाहिँ दामी भयो मौसम है, बिहान खुल्ला भयो, बिहान नि मौसम अलिक खुल्ला भयो आज। काञ्चनजङ्घा नि हल्का हल्का देख्दो रहेछ आज है। ल आज त तिनवटा छ त नि। ए कसलाई लगिदिएको? ए मजाको भ्यू भएको छ आज है, दामी देखिरहेको छ भ्यू चाहिँ एकदमै। ल ल डेरी पनि आइपुग्यो। काम हुँदैछ भनेपछि दामी गर्छ उसले। अब त्यो भर्खर रोपेको भएर होला वायरिङको है। ए प्लम्बर पनि गर्छ। ल म चाहिँ डेरी पुगेर पनि फर्केको, अनि सुशील भाइलाई पर्खिरहेको छु म चाहिँ पर। सुशील भाइ चाहिँ अलिक पर जान्छ नि त, बसेर पर्खिरहेको छु। हाम्रो गाउँबाट चाहिँ डेलो पनि एकदमै दामी नजिक देख्छ है। लु हेर्नुहोस् है, यो चाहिँ हो डेलो हो, नजिक देख्छ। फेरि पानी आउला जस्तो मौसम पो भयो त हौ। अघि त खुल्ला भएको थियो, यतातिर पनि पानी आउला जस्तो भइरहेछ। बर्खा हो हुनु पनि अब अचानक पानी पनि आउनु सक्छ। हिजो दिउँसो चाहिँ डरलाग्दो आयो पानी हाम्रोतिर चाहिँ, एकदमै डरलाग्दो है, ठुलो आएको थियो पानी। अब आज पनि पानी त आउँछ होला दिउँसो चाहिँ है। फटाफट गरेर गाईको धन्दाहरू चाहिँ सक्नुपर्छ, घाँसहरू काट्नु के गर्नु। त्यसपछि चाहिँ मेरो चाहिँ आज फेरि टमाटर टिप्नुपर्ने छ। टमाटर चाहिँ रातै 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 भएर पाकिरहेछ नि त, टिपेर चाहिँ राख्नुपर्ने है त्यसलाई। अनि अहिले चाहिँ टमाटर टिप्नु छ, पानी नआइकन पहिला। कामहरू पनि त्यस्तै हो। बहिनी पनि हिँड्ने स्कुल। ल भाइ पनि स्कुल हिँड्ने, बाबा पनि आज डक्टर देख्नु हस्पिटल जानुहुने अरे है, लागेको दुईजना। पर पेन्सिल र लजर किनिदिन्छ उसले, त्यहाँदेखि ठिकसँगले राख्नु, हराउँछ ल। ल इक्जाम राम्रो गर्नु है ल, बाई। आज भने चाहिँ बिहान बिहान चाहिँ एकदमै घाम लागिरहेको छ है, मजाको मौसम भइरहेको छ। ल अब चाहिँ म अब सबैजना बाबा पनि आज डक्टर देखाउनु जानुभयो है, घाँटीमा चाहिँ अलिकति टन्सिल भएको जस्तो भयो अरे नि त, अनि डक्टर देखाउनु चाहिँ रन्जु त अस्तिदेखि नै हस्पिटलमा छ र नानीहरू पनि सबैजना स्कुल है गइसकेको छ। र आज चाहिँ भने घरमा चाहिँ म एक्लै छु। अनि अब चाहिँ म के गर्ने भन्दाखेरि चाहिँ पहिला टमाटर टिप्नु जाने है, घाम लागेको टमाटर टिपिहाल्नुहोस् पाकेको पाकेको जति, किनभने अहिले भरे चाहिँ अब पानी पनि पर्न सक्छ नि त। पानी पसेपछि चाहिँ पऱ्यो भने चाहिँ अब त्यहाँदेखि टमाटर बारीमा जानु भएन है, पुरा पिल्सिने डर हुन्छ। र पहिला चाहिँ म टमाटर टिप्ने है। यो ढाकी लिएर जानु पऱ्यो टमाटर टिप्नुको लागि, सजिलो हुन्छ नि त। सुरु त भइगएको छ पाक्ने, पाकिहाल्छ टमाटर चाहिँ एकदमै छिटो है। यतिको चाहिँ लगेर राख्यो भने ठिकै हुन्छ। आज चाहिँ ठिकै टमाटर टिप्ने पनि यो ढाकी लिएर राख्छु, सजिलो हुने रहेछ नि त ढाकीमा चाहिँ। यसो ढाकीमा टिप्छु, यत्तिको चाहिँ लिएर जान्छु।
किनभने पाक्दै गर्छ। यहाँनिर चाहिँ कुनै मात्रै हो राखेर चाहिँ। यो त बोट पनि लडेछ यसमा त, कति चाहिँ बोट लडेछ पनि यहाँनिर टमाटरको। हिजोको पानीले, हिजो चाहिँ पानी एकदमै बेसी आएको थियो नि त जोडले, सजिलो हुने रहेछ नि त ढाकीमा चाहिँ। टक्कै टिप्यो त्यहाँदेखि डोकोमा हाल्यो हो, क्या सजिलो हुँदो रहेछ ढाकीमा चाहिँ। टक्कै टिप्यो डोकोमा ठक्कै लगायो हो। उतातिर पनि लडेछ, मम्मी त निकै लडेछ त टमाटर त। यस्तो फेदफेदमा चाहिँ पुरै पाकेको हुन्छ नि त। टमाटर चाहिँ यति छिटो पाक्दैन रहेछ। यो हामीले अस्तिको दिन मात्रै टिपेको, फेरि यत्तिको चाहिँ पाकिगएछ नि त। यो त पाकिगएको भन्दा पनि भयो। आम्माम चाम्रेको छिटो छिटो पाक्दो रहेछ टमाटर चाहिँ। यो चाहिँ कुहिएछ है। यहाँ पनि लडेछ पुरा टमाटर चाहिँ। आम्माम भुर्कुट लडेछ नि त यहाँनिर त। यहाँ त नयाँ सिटा लाउनु पर्ने रहेछ, पुरै लडेछ। यता पनि ढल्किँदैछ त, लडेछ नि त्यहाँतिर त। अब चाहिँ लोड अलिक कम्ती हुँदै हुँदै जान्छ, फल टिप्दै गएपछि। कोही त कत्रो कत्रो पनि फलेको छ माथि। यहाँ चाहिँ नयाँ लाउनु पर्ने छ, पुरै बेसी लोड भएको छ, यहाँ पनि लडेको छ। ल यहाँ चाहिँ यति आएँ, अस्तिको दिन टिपेको र पनि निकै आयो भनौँ न। र माथि चाहिँ मजाले पाएको छ, त्यहाँ चाहिँ निकै पनि छ अझै टमाटर। ल अब यहाँबाट चाहिँ निक्लेको म चाहिँ है, अब माथि जाने। यो गरामा चाहिँ निकै नै छ है टमाटर, पुरा पाकेको छ नि त यो गरामा चाहिँ। इस भाँचेछ पनि यहाँनिर, पुरा पाकेको छ यहाँ चाहिँ, यस्तो पाकेको छ यहाँतिर। उताबाट चाहिँ टिप्दै टिप्दै आउनुपर्छ अब। अलिअलि पाकेको छैन यो गरामा, पुरा पाकेको छ यो गरामा चाहिँ। यस्तो त भएको छ अन्त, आम्मामामा। रातै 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 देख्ने भएको छ यो गरामा चाहिँ, पुरै पाकेको छ नि यो त। पुरै यो गरामा चाहिँ यस्तो रातै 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 पाकेको छ टमाटर चाहिँ। आम्मामा। टिपाइ चाहिँ जोड छ यो, कस्तो दामी भएको छ।
मजाले पाकेको छ नि यो गरम चाहिँ, आम्माहो। मजाले पाकेको छ योपालि चाहिँ, रातै रातै भएको छ, यस्तो दामी भएको छ नि। यसमा पनि सबै पाक्दो रहेछ। टमाटर टिपाई धमाधम हुँदैछ हाम्रो चाहिँ, एक्लै छु हो टिप्नु पनि। टमाटर चाहिँ यति दामी भएको छ नि योपालि चाहिँ, एकदमै दामी योपालि चाहिँ। लु हेर्नुहोस् है, यो टमाटरलाई चाहिँ मैले अलिअलि मेहनत गरेको छुइनँ, दाम चाहिँ साह्रै छैन योपालि। दाम हुनु भने चाहिँ मेहनत गरेको अनुसार यसको उयो चाहिँ निकाल्थ्यो होला, तर दाम नभएकोले गर्दा चाहिँ त्यति अब साह्रै नाफा चाहिँ होला जस्तो लागेको छैन मलाई योपालि, किनभने यसलाई मैले मेहनत चाहिँ बहुतै गरेको छु नि त, जोडले नै जोड तोडले नै मेहनत गरेको छु मैले गर्नु चाहिँ यसलाई है। इस पाकेको सब पाक्दैछ। डाँठले टोकेर मच्छरले टोकेर टमाटर टिप्दा चाहिँ फेरि पनि एक बकेट। डोको त भरि नै पाक्यो त हौ घाँटी। भित्र भित्र पाकेको छ, हेर्दै हेर्दै टिप्नुपर्छ है। कोही एक एकवटा एक एकवटा पाकेको छ, कोही चाहिँ तिन चारवटा पाकेको छ। बेसी पानी पऱ्यो भने चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ बोट लोट्छ भने चाहिँ यसरी ढल्किँदो रहेछ नि त, लड्दो रहेछ। यता पनि टमाटर चाहिँ केले खाँदो पनि रहेछ हौ यहाँ हेर्नुहोस् है, अचम्मै लाग्यो। टमाटर पनि खाँदो रहेछ यी, पुरै खाएको छ कति त पाकेको, केले खाएको होला, खाइदिँदो रहेछ टमाटर पनि। मुनि मुनिको त डरसरी भयो पाकेपछि त अब खाइदिन्छ कि क्या हो। टमाटर खाइदियो भने त खत्तम पर्छ नि हो। मुनि मुनिको भेटेको जति त खाइदिएला जस्तो छ है टमाटर पनि। यसरी खाँदैछ। डोको त भरिगयो, डोको त भरिगयो, एक डोको त भइगयो अब।
वा टमाटर टिपाई धमाधम चल्दैछ है हाम्रो चाहिँ। अनि अब चाहिँ एक डोको भइसक्न आँटेको छ है। योपालि चाहिँ धेरै आयो भनौँ न, टमाटर निकै नै आएछ। अब अलिकति रहेको छ यता टिप्नु है, र अब अलिकति टिप्छु त्यहाँदेखि चाहिँ जान्छु। पानी पर्ला जस्तो हुँदैछ फेरि, किनभने हाम्रोतिर चाहिँ अलिक पानी परिहाल्छ अचानक अचानक हो। एक डोको चाहिँ टक्कै भइसक्यो। अब यहाँनिर चाहिँ पुरै एकदमै पाकेको पाकेको चाहिँ टिपिदिन्छु, अलिक काँचो काँचो चाहिँ होस् अहिले, अर्को पालि टिप्छु फेरि, किनभने पानी पर्ला जस्तो हुँदैछ फेरि। आम्मामामाम टमाटर त बर्बादै छ नि त हौ। कोही त कुहेछ पनि, यो चाहिँ कुहेको। यहाँतिर पनि दामी पाक्दो रहेछ टमाटर चाहिँ, पाकेको जति चाहिँ टिप्नै पर्छ, बिग्रेर जान्छ। यस्तो मजाले पाकेको छैन कोही त। अन्त ल आज चाहिँ यति नै टिप्छु म, भोलि पर्सि फेरि टिपिहाल्नुपर्छ। आज चाहिँ यति नै। फुल एक डोको भयो नि यहाँनिर अट्ला जस्तो पनि छैन यो त, एकदमै भरि भएको छ है, टाकटुक भरियो डोको चाहिँ। ल अब चाहिँ लिएर जाने। ल आजलाई चाहिँ यति नै टिप्ने टमाटर है, अब भोलि बिसाउने, त्यहीँ पर्सि फेरि टिपिहाल्ने। यो टमाटर चाहिँ एकदमै छिटछिटो हुँदो रहेछ नि त। ओ म एकदम होसियार जानु छ, एकदम फुल छ है भारी पनि। म ल घरमा पनि ल्याइपुऱ्याएँ मैले चाहिँ टमाटर चाहिँ। ल टमाटर चाहिँ पुसपास बनाएर पनि मैले चाहिँ टक्क रेडी गरिरहेको छु। आजको टमाटर चाहिँ यस्तो छ है,